अब के गर्नु त बुढा, सबै थोक आफ्नै देशमा पाउने भए विदेश किन जानु पर्थ्यो भन्नु त?
नगर, अर्काको बुढा दसैँको बेला घर आउँछन्, तिमीहरू मलाई लखेट्दैछौ। I hate you.
हावा कुरा नगर्नु है ड्याडी, आफ्नो झन् दसैँमा कति धेरै प्लान छ, खुरुक्क नजानु।
मम्मी।
कहाँ मुन्ट्या थिइस् यत्रो बेरसम्म? तेरो बाउ यहाँ विदेश जान्न भनेर बसिरहेको छ। खोलियो ला लगाइदे।
विदेश नगइकन सुख पाइन्छ?
ल पुग्ने बित्तिकै मिस कल गर्नु है ड्याडी।
राम्रोसँग जानु, शुभ यात्रा, माया नमार्नु, लु छिटो जानु।
ल ल ढिला भइसक्यो, अब छिटो जानु।
नजाने,
ल ल ल, जानु जानु।
खुरुक्क जाऊ भनेको सुनेनौ?
नजाने,
लु जाऊ।
म जान्न।
यसलाई त नि म जुत्ताले नहानिकन यसको तेरो बाउलाई त म हेर्दो रहेछ फर्की फर्की।
Control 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 mummy control.
मम्मी हेर्नु त ड्याडीको भूत।
ड्याडीको भूत होइन, तेरै बाउ हो यो। कहाँबाट मुन्टेछ फेरि यो? तपाईँ आफ्नो छोराछोरी र श्रीमतीको खुसी मारेर कसरी फर्किन सक्नुहुन्छ?
हामीले तपाईँलाई विदेशमा गएर पैसा कमाउनु, दुःख गर्नु अनि हामीलाई पठाउनु भनेको हो र?
त्यही त, मैले एउटा ल्यापटप त मागेको हो नि।
त्यही त, मैले पनि एउटा 16 प्रो म्याक्स ल्याइदिनु भनेर भनेको त हो नि।
अनि मैले नि एउटा हेडफोन लिएर पर्सि फर्किहाल्नु भने हो, कति न उतै गएर काम गर्नुपर्ने जस्तो।
मेरो बेटा,
चुप। छोरीलाई ल्यापटप, बुढीलाई आइफोन 16, छोरालाई हेडफोन चाहियो भनेर दसैँको मुखमा यो बुढो बाबुलाई विदेश पठाउन लाज लागेन तिमीहरूलाई?
अनि सबै सामान एकै ठाउँमा कहाँ पाइन्छ त ड्याडी?
त्यो त हो है, हामीलाई हुकुटको बारेमा थाहै थिएन। कुरो के हो भनेदेखि नि, म प्लेनमा गएर रोएर बसिरहेको थिएँ। एउटी च्वाख बहिनी आइन्, उनले सोधिन्, "Why are you crying, sir? Do you have any problem?" मैले "Yes, I have many problem" भनेको, उनले हुकुटको बारेमा सुनाइन्। ल अब तिमीहरू चुपो लागेर यहीँ बस, म तिमीहरूलाई जे जे चाहिन्छ हुकुटमा गएर सब किनेर ल्याइदिन्छु है।
एकछिन, त्यति न्यु रोड त हामी आफै जान सकिहाल्छौँ नि।
त्यही त, के थाहा न हामीले भेस्पा जित्छौँ कि।
तपाईँ चाहिँ बिहानको भाँडा मोलेर भात पकाएर बस्ने। जाम छोरो, ह्याप्पी दसैँ गर्नुपर्छ।
हुन्छ मम्मी।